तेरिका मम्मी नरुनु, नाति यहाँ घर आइसक्यो, अब के रुनुहुन्छ? रुनु हुँदैन, नाति घर आइसक्यो, अब नरुनु है, नरुनु।
चिनेन रहेछ कि के हेरेका हेरेकै छ है।
कहाँ चिन्छ त कि अहिले अब फेरि पछि
मलाई चिन्नु भएन हजुरले, हजुरले नचिनेको हो, मलाई नचिनेको हजुरले।
चाहिँ दिदीको चाहिँ धेरै याद आयो होइन। दिदीको भन्दा पनि दिदीको ओठको मलाई धेरै याद आयो क्या, परेको ओठ। दिदीको ओठ चाहिँ साह्रै कमेडी छ होइन दिदी, तपाईँको ओठ। दिदी तपाईँ ठिकै हुनुहुन्छ? अनि एडविन र भाउजू कस्तो हुनुहुन्छ? आशा गरेको छु कि ठिकै हुनुहुन्छ होला भाउजू र एडविन अनि मम्मी दादा पनि अहिले काममा हुनुहुन्छ होला है दिदी।
हेलो सबैजनालाई नमस्ते, जय मसीह, सेवारो सेवका। होप सबैजना सन्चै हुनुहुन्छ भनेर।
लिम्बू बहादुरको भए त लिम्बू बहादुर हाले।
म त धिमाल हो भन न, म लिम्बू कहाँ हो भन, म धिमाल हो भन। लगाइसकेको छ क्या म केही नखाएको अनि बाटोमा खै केरा खाइदिएको, बिहान चाउरी ल्याइदिएको त्यही।
चिनेन रहेछ कि के हेरेका हेरेकै छ है।
कहाँ चिन्छ त कि अहिले अब फेरि पछि
मलाई चिन्नु भएन हजुरले, हजुरले नचिनेको हो, मलाई नचिनेको हजुरले।
के हो, कहाँको घर आयो? आफ्नो घर आयो? आफ्नो घर आयो? दिपा अस्ति गएर आउँछु भनेर
सेम उसको बाबा जस्तै हो, सेम बाबा।
सबैले त्यही भन्छ। मेरो चाहिँ म जस्तो सानो मुले जस्तै थियो, अहिले आफ्नो बाउको सबै लिएर आएको छ क्या।
हेरेकै छ बाबा जस्तै छ धन, एक बाबा जस्तै हो। के भयो बाबुलाई?
दिपा रोइरहेको थिएँ, म पनि जाने दिदीसँग भनेर। भाइ किन छोडेर गयो मलाई, दिदी किन छोडेर गयो, मलाई लुगा प्याक गर्दै छिटो छिटो जान्छु भन्दै थियो।
छिटो छिटो प्याक गर्दै अरे। अनि यता पुपुलाई हो, यता पुपुलाई ओ, यता पुपुलाई, यता पुपुलाई। आमेन, हालेलुया हालेलुया।
बल्ल बल्ल घर आइपुग्यो।
पछि गाडी पनि आयो पिछे पिछे है।
बाबु
लियो
बाबु त
बाबु।
बाबु त कान्छी त बाबु त ए कान्छु बाबु त।
र आजको भिडियो चाहिँ रहेको छ मेरो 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 भदै चाहिँ फाइनली घर आइपुग्यो होइन, भाउजू अनि मेरो भदा। अनि त्यसपछि म चाहिँ काठमाडौँ गएको थिएँ लिनको लागि। कहाँबाट आउनुभयो भनेर प्रायः म्याक्सिममजनाले सोध्नुभयो मेरो भाउजू कहाँबाट आउनुभयो भनेर। मेरो भाउजू चाहिँ सुत्केरी खानको लागि नेपालगञ्ज जानुभएको थियो। उहाँको घर चाहिँ नेपालगञ्ज हो। सो नेपालगञ्जबाट चाहिँ अनि फाइनली लिनको लागि अनि फाइनली हामी आइपुगेको छौँ घर। सो मम्मी पनि एकदमै खुसी हुनुहुन्छ होइन, धेरै नै खुसी हुनुहुन्छ, किनभने सबैजनालाई होइन आमाहरूलाई नाति नातिनी एकदमै मनपर्छ नि होइन। सो आजको भिडियो चाहिँ रहेको छ बोजू र नाति कसरी टाइम स्पेन्ड गर्दैछ घरमा भनेर होइन। अनि मम्मी
हजुर
जय मसीह।
जय मसीह। हजुर
अनि नाति घर आउँदाखेरि चाहिँ खुसी हुनुहुन्छ?
नाति घरमा आउँदा त झन् खुसी नि,
आइ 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 बोजू नाति के गर्दैछौ? कस्तो मजाले बसी उभिएको, कस्तो मजाले उभिएको, आमै कति खुसी भएको हौ,
खुसी खुसी मना, खुसी खुसी मनाम भन बाबु, खुसी खुसी मनाम।
कति खुसी भएको।
हालेलुया हालेलुया।
को जस्तो छ?
खुसी
ड्याडी जस्तो छ कि फुपू जस्तो छ?
ड्याडी जस्तै छ भन न।
हँ?
नियरेस्ट ड्याडी जस्तै छ हौ, नियरेस्ट ड्याडी जस्तै,
कान्छु को जस्तो छ लु, को जस्तो छ? फुपू जस्तो छ कि ड्याडी जस्तो छ?
ड्याडी जस्तै भन न।
नाचेको नाचेकै छ त है। एडविन, एडविन आमै पुरै नाचेको नाचेकै छ त। कति धेरै नाचेको, गल्नु भएन कान्छु, गल्नु भएन, गल्नु भएन। बोजूको हात त दुखिसक्यो होला उता।
छैन छैन भन्दै,
छैन दुखेको मम्मी?
छैन छैन भन्दैन बाबा।
मम्मी दादाको याद आएन? को जस्तो छ? दादा जस्तो छ कि म जस्तो छ?
दादा जस्तै।
दादा जस्तै छ
दादा यस्तै थियो नि सानोमा, योभन्दा मोटो थियो।
हो र? योभन्दा मोटो थियो। अनि याद आएन अहिले दादाको यस्तै सानोको पहिलाको जमानाको?
याद आयो नि, योभन्दा मोटो थियो, अझै
हो, मोटो थियो अनि बोक्न नसक्ने।
बोक्नु नसक्ने।
तर दादाले धेरै माया पायो म भन्दा पनि होइन,
तिमी भन्दा पनि धेरै माया पायो दादाले।
धेरै माया पायो, सुख पनि पायो। मेरो बेलामा चाहिँ गाइज, मेरो बेलामा चाहिँ लाइक लास्ट ट्रेजिक होइन, म तपाईँहरूलाई स्टोरी सेयर गर्ने चाहिँ होइन, म मेरो बेलामा चाहिँ लास्टै अलिकति दुःख नै,
तिम्रो बेलामा चाहिँ अनि त नि तेरो ड्याडी नै उस्तै भएर।
धेरै दुःख। ड्याडी नै उस्तै भयो। र अब हाम्रो एडु चाहिँ सुखले हुर्किन्छ अनि ठुलो मान्छे बन्छ। हस् हस् कान्छु है, है ओके भन्यो, ओके भन्यो,
हो
ओके ओके भन्यो। खुसी हुनुहुन्छ मम्मी?
खुसी छु,
कतिको खुसी?
धेरै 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 खुसी छु। खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ होइन बाबा।
नाचेको नाचेकै छ हाम्रो एडु बाबु त, बोजू र नाति त आमै
बोजू र नातिले खुसी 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 मनाऊ। ए
कति धेरै नाचेको हो।
कति दुःख दियो अनि अहिले यो समय पनि आयो भनेर क्या त्यतिखेर त है, हो कि होइन भन त।
आँसु आउँछ
अनि दुःख कति दुःख टेन्सन दियो नि त नि, टेन्सन दिएको बेलामा अनि यो समय पनि आउँदो रहेछ, खुसीको दिन पनि भनेर क्या होइन बाबु, यो समय पनि आउँदो रहेछ है।
कसले? हाम्रो ड्याडीले? तर बाजेले पनि माया गर्छ कान्छुलाई।
भोग मान्छ होला फेरि,
बाजेले माया गरेर के ल्याइदिएको छ मलाई भनेर
फेरि पनि भोग मान्छ होला है।
बाबुले। अनि एउटा हो
मेरो भाउजू चाहिँ होइन नेपालगञ्ज जानुभएको थियो सुत्केरी खानको लागि। अनि त्यसपछि अनि like maybe I think so 3, 4, 4, 5 month चाहिँ उहाँ नै बस्नुभयो। अनि त्यसपछि अनि उहाँ चाहिँ अब छोरी मान्छे भनेपछि आफ्नो घर त आउनै पर्छ होइन, माइती घर मात्रै बसेर हुन्न। सो भाउजू अनि भाउजू अनि एडविन मेरो भदा चाहिँ अनि त्यसपछि काठमाडौँ आउनुभयो। सो उहाँहरूलाई लिनको लागि चाहिँ म गएको थिएँ काठमाडौँ। एन्ड सो फाइनली हामी चाहिँ घर आइपुग्यौँ। एन्ड then mummy पनि धेरै नै खुसी हुनुहुन्छ। We all are happy, thank you so much. धेरैजनाले कति धेरै प्रश्न गरिदिनु भएको थियो भाउजू कहाँबाट आउनुभएको हो भनेर। एन्ड then mummy पनि खुसी हुनुहुन्छ, धेरै नै खुसी हुनुहुन्छ होइन मम्मी?
खुसी छु।
मम्मी पनि धेरै नै खुसी हुनुहुन्छ। अनि म पनि धेरै नै एकदमै खुसी छु होइन, मेरो भदा घर यहाँ घर आइपुगेको छ, फाइनली आफ्नो घर आइपुगेको छ होइन। Thank you so much everyone for liking my videos. यति धेरै माया गरिदिनु भएको छ अहिलेसम्म होइन, thank you सबैजनालाई भन्न चाहन्छु होइन। एन्ड हृदयदेखि नै धन्यवाद दिन चाहन्छु सबैजनालाई। अनि म एकदमै खुसी छु, यहाँ गर्मीले मेरो पसिना छुटिसक्यो, यहाँ झापाको गर्मीले। So thank you so much. मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने सबैजना गरिदिनु होला। अनि फेरि पनि तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। Thank you, thank you, thank you very much सबैजनालाई।
दिदी तपाईँ ठिकै हुनुहुन्छ? अनि एडविन र भाउजू कस्तो हुनुहुन्छ? आशा गरेको छु कि ठिकै हुनुहुन्छ होला। भाउजू र एडविन अनि मम्मी दादा पनि अहिले काममा हुनुहुन्छ होला है। दिदी सबैजनालाई जय मसी भनिदिनु मेरो तर्फदेखि।
है। एडविन पनि ठुलो पो भइसकेछ त, मैले भिडियोमा हेरेको थिएँ। पहिला नि त सानो थियो एडविन, तर अहिले चाहिँ ठुलो भइसकेछ। हाम्रोमा चाहिँ पानी परिरहेछ। लु दिदी बाई, अब चाहिँ म चाहिँ जान्छु पानी ल्याएर। चाहिँ दिदीको चाहिँ धेरै याद आयो होइन, दिदीको भन्दा पनि दिदीको ओठको मलाई धेरै याद आयो क्या, परेको ओठ। दिदीको ओठ चाहिँ साह्रै कमेडी छ होइन दिदी? तपाईँको ओठ परेको छ, दिदीको ओठ, दिदीको ओठ यस्तो परेको छ, ए साह्रै कमेडी क्या, सुँगुरको चुवाचेको जस्तै सेम चुवाचे क्या दिदीको ओठ चाहिँ। दिदीको ओठ यस्तो परेको, दिदीको ओठ।
पानी पर्ने यार जान्छ।
यी दिदी हाम्रोमा चाहिँ आज पानी पर्नु आँटेको छ, यस्तो छ हाम्रोमा चाहिँ मौसम होइन है दिदी। हाम्रोमा चाहिँ मौसम यस्तो छ, आज चाहिँ पानी पर्नु आँट्यो। ओहो पानी पर्नु थाल्यो, ओहो है दिदी। अनि भाउजूहरू आरामै हुनुहुन्छ होला, भाउजू पनि आउनुभयो होला नि त होइन घर? दिदी भाउजू पनि आउनुभयो होला घर, मैले तपाईँको भिडियोमा हेरिराखेको थिएँ।